नमस्ते नेपाल।
नमस्ते नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै कार्यक्रम, कार्यक्रम नमस्ते नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो।
Nepal New Zealand friendship society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपाल हरेक सोमबार न्युजिल्यान्ड समयअनुसार क्राइस्टचर्चको यो प्लेन्स एफएमको स्टुडियोबाट क्राइस्टचर्च आसपासमा प्रत्यक्ष रूपबाट आउने गर्दछ। त्यस्तै क्राइस्टचर्चभन्दा बाहिर रहनुभएका श्रोताहरूले वा भनौँ न्युजिल्यान्डभर र संसारको जुनसुकै स्थानमा रहनुभएका श्रोताहरूले प्लेन्स एफएमको वेबसाइटमा गएर नेपाल न्युजिल्यान्ड समयअनुसार बेलुका 8 बजे कार्यक्रम नमस्ते नेपालको प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुनेछ। त्यस्तै हामीले यहाँहरूको सजिलोका लागि फेसबुक पेजमा पनि नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज बनाएका छौँ अनि त्यहाँ पोडकास्टका लिङ्कहरू मार्फत प्रसारण भइसकेका कार्यक्रमका लिङ्कहरू मार्फत यहाँहरू समक्ष नमस्ते नेपालका कार्यक्रमहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र संसारका विभिन्न स्थानबाट हामीलाई सुनेर साथ दिने प्रयास गरिरहनु भएको छ। त्यसैले यो अर्को चरणको शुभारम्भ पनि आजको यो अङ्कबाट भइसकेको छ। बाहिर चिसो चिसो महसुस गरिरहेको बेलामा यो तातो तातो यो स्टुडियोमा न्यानो न्यानो रेडियोको यो वेब मार्फत यहाँहरू समक्ष घर आँगन रेडियो मार्फत म विनोद यहाँहरूलाई भेटघाट गर्न आइसकेको छु। त्यसैले आजको साँझमा पनि रेडियो सुनेर साथ दिनुहुने प्रयास गर्दै रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु।
कहिले झर्किन्छ कहिले झल्किन्छ मेरो टोपी नेपाल।
हजुर श्रोता, हामीले अब मनज्ञ रूपबाट त भन्नु मिलेन, तैपनि विन्टर सुरुवात हुँदै गर्दाखेरि विन्टरको अफिसियल पहिलो दिनमा नै हामीले मनज्ञ रूपबाट जाडोको महसुस गरिसकेका छौँ र क्राइस्टचर्च आसपासका केही क्षेत्रहरूमा त हामीमध्ये केहीले हिउँमा खेलेको र हिउँमा दगुरेको वा भनौँ हिउँको महसुस गरेको दृश्य अवलोकन पनि गरिसकेको तस्बिरहरू पनि सार्वजनिक भइसकेको हुनाले अब त्यसतर्फ हामीले विन्टरको महसुस र त्यसको गहिराईभित्र यहाँहरू पुगिसक्नु भएको छ भन्ने आशा लिएको छु। अब धेरैको आशा हुन्छ यो वर्ष अलिकति हिउँ परोस् भन्ने र फरक रूपबाट धेरैको आशा पनि हुन्छ हिउँ नपरोस् भन्ने। अब यस्तै माहौलमा विन्टरको प्रवेश भइ नै सकेको छ। यसै पनि यहाँहरू यो विन्टरमा रमाइलो तरिकाले बसिरहनु भएको छ होला। रमाइलो मान्दै विशेष खालका आयोजनाहरू अनि कार्यक्रमहरू गरिरहनु भएको छ होला भेटघाटको भन्ने आशा त लिएको छु नै। अब अलिकति स्पोर्ट्सको विक पनि हो भन्नुपर्छ यो हप्ता। इङ्ग्लिस क्लब लिभरपुलले टोटनह्यामलाई 2-0ले पराजित गर्दै युरोपको व्यावसायिक क्लबहरूको प्रतिष्ठित च्याम्पियन्स लिगको टाइटल जितेको छ। अब त्यस्तै क्रिकेट वर्ल्ड कप पनि जारी भइसकेको छ। अब फुटबलको फिभर र क्रिकेटको फिभर त सँगसँगै दौडिरहेको छ होला जस्तो लाग्छ। अब क्रिकेट वर्ल्ड कपमा गत आइतबार बङ्गलादेशले दक्षिण अफ्रिकालाई पराजित गरेपछि अलिकति माहौल तातिएको महसुस गरिरहेको छु मैले पनि। अब दुईवटा खेलमा हारिसकेपछि अहिले दक्षिण अफ्रिका अहिले अप्ठ्यारो स्थितिमा पुगेको छ। उता एसियाली अर्को टिम श्रीलङ्का न्युजिल्यान्डसँग 10 विकेटको लज्जास्पद हार बेहोर्न परेको छ। त्यस्तै वेस्ट इन्डिजले पनि पाकिस्तानलाई सजिलै जितेपछि पूर्व बलर शोएब अख्तरले वेस्ट इन्डिजसँग हारिसकेपछि पाकिस्तानी कप्तान सरफराज अहमदलाई टिप्पणी गर्दै प्रतिक्रिया दिँदै अयोग्य र मोटे व्यक्ति भनेर पनि आफ्नो रिस पोखेका छन्। श्रोता, यसरी आजको कार्यक्रमको उठान मैले गरि नै सकेको छु अनि अन्य सामग्रीहरू पनि छन्।
भन्नु न आमा, बाबा कस्तो हुनुहुन्थ्यो?
हे ल सुरु गरौँ।
हजुर श्रोता, यसरी गलबन्दी र पछ्यौरी मिसिएको यो मायाको गीत सुन्दा निश्चय नै यो विशेष गरी चिसोको समयमा त साह्रै नै मर्म लुकेको हुन्छ, मर्म बोकेको हुन्छ जस्तो पनि अनुभव मैले यो स्टुडियोको यो न्यानोपनमा बस्दै गर्दा पनि महसुस गरेको छु। नेपाली ठेट नेपाली लोकगीत अनि लोकदोहोरी गीतहरूमा पनि यस्ता खालका मायाका परिवेशहरू व्यक्त गरिएका हुन्छन्। ती कुराहरूलाई पनि यी गीतहरूले चटक्कै रूपबाट पनि यी टिपिकल वर्डहरूलाई लिएर टिपेर प्रस्तुत गर्दाखेरि परिवेशलाई अलिकति अर्कै खालको परिवेशमा लिएर जान्छ। हुन त यो गीतले अलिकति दुखद रूपबाट दुखद घटनालाई फेरि पनि पुनरावृत्ति गर्न खोजेको छ। हुन त हामीले यो गीत सुन्दै गर्दा रमाइलो पक्ष मात्र सुनेका छौँ, यो पुरै गीत सुन्दाखेरि अलिकति फरक सन्देश पनि छ। जो श्रोता, हामीले बेलुका 8 बजेदेखि नमस्ते नेपालको आजको यात्राको शुभारम्भ पनि गरिसकेका छौँ। अब मे 29 तारिक सगरमाथा दिवस भनेपछि सगरमाथाको चर्चा अनि विशेष गरी सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको शिखरमा पाइला राखेको 66 वर्ष पुगेको उपलक्ष्यमा हामीले सगरमाथासँग जोडिएका विभिन्न प्रसङ्गहरू यहाँहरूलाई सेयर गर्दै आइरहेका छौँ। त्यसै क्रममा अब अहिले कामरिताको विषयको प्रसङ्ग पनि अब यहाँहरू समक्ष पुगि नै सकेको छ। सगरमाथामा सबैभन्दा बढी 24 पटक आरोहण गर्ने कामरिता शेर्पाको पछिल्लो प्रतिक्रियाले सबैलाई अलिकति मन दुखेको भन्दा पनि चिसो पसेको छ। आरोहीहरूको पीडाहरू अनि समवेदनाप्रति हाम्रो समवेदना सद्भावहरू व्यक्त भएका छन्, जानेर नजानेर। वास्तवमा कामरिता शेर्पाको प्रतिक्रिया कस्तो छ त आउनुहोस् अब यसलाई फेरि पनि म यहाँ सरसर्ती यहाँहरूसँग सेयर गर्न चाहेँ। 24 पटक सगरमाथा चढेर विश्व रेकर्ड बनाएका कामरिता शेर्पाको प्रतिक्रिया सुन्दा साँच्चै नै सबैलाई दुःख लाग्ने खालको छ, किनकि सगरमाथा वा भनौँ समग्र हिमाल आरोहण शेर्पा समुदायले खासै रेकर्डका लागि भन्दा पनि बाध्यताले चढेका हुन्। राज्यले हिमाल र शेर्पाको सुरक्षा परिवर्धनमा व्यवस्था गरिएकोमा कामरिताको मन दुख्ने गरेको छ। 10-12 पटक हिमाल नचढ्ने कोही छैन हाम्रो ठाउँमा, उनको प्रतिक्रिया छ। हिमालमा जाँदा दुर्घटना परेर केही भयो भने हाम्रो जिन्दगी गयो, जिन्दगीको भरोसा छैन। तर सरकारले अहिले नि हामीलाई हेरेको छैन, पछि नि हेर्दैन। कामरिताले आफ्नै रेकर्ड तोडेर विश्व कीर्तिमान राखिसकेपछि धेरै खुसी भएको छस् कि भनेर सोधिएको विषयमा प्रतिक्रिया दिँदै यस्तो आफ्नो पीडा व्यक्त गरेका हुन्। वास्तवमा श्रोता, अहिले उनलाई बधाईको ओहिरो लागिरहेको छ, आफ्नो समुदायमा सम्मानित भइरहेका छन्, तर वास्तवमा उनी खुसी देखिएका छैनन्, जसको हामीले महसुस यो प्रतिक्रियापछि गर्न सक्छौँ। उनको मन खिन्न छ, आफ्नो तथा सन्ततिको असुरक्षित भविष्य सम्झेर उनीलाई दिक्क लागेको छ। अबको पुस्ताले हिमाल चढ्ने काम गर्दैनन्, उनको आक्रोश भरिएको प्रतिक्रिया यसरी अगाडि बढ्छ। हामी हाम्रो सन्तानलाई यो पेसामा आउनै दिन्नौँ। कामरिताको अनुभव बोल्छ, यो पेसा खोज्नका लागि बाध्यता सिवाय कुनै आकर्षण नै छैन। हिमाल चढ्नेको जिन्दगीको भरोसा छैन। असुरक्षित भविष्य देखेर नै धेरै शेर्पाहरू यो पेसाबाट पलायन भइसकेका छन्। अबको 10 वर्षमा आधाभन्दा धेरै शेर्पाहरूले हिमाल चढ्न छोड्ने कामरिताको अनुमान छ। नयाँ कीर्तिमान बनाइसकेपछि उनलाई व्यक्तिगत रूपबाट धेरैले धेरै बधाईहरू दिए, देश विदेशका मिडियाहरूमा खबर छापिए, तर नेपाल सरकारबाट कुनै औपचारिक प्रतिक्रिया समयमै आएन भन्दा पनि उनलाई दुःख लागेको छ। त्यही बेला केही विदेशी साथीहरूले प्रस्ताव गरे, तेरो देशमा केही भएन भनेर चिन्ता नगर, हाम्रो देशमा आउने भए आइज, हामी नागरिकता दिन पहल गर्छौं सम्मको आश्वासन दिएको कुरा कामरिता जस्तो यो आरोही अदम्य साहसिक आरोहीको यो प्रतिक्रिया निश्चय नै नेपाल सरकार हामी नेपालीहरूको लागि खुसीको खबर रहेन। श्रोता, हिमाल विशेष गरी सगरमाथाले हाम्रो देशको लागि इज्जत सम्मानदेखि लिएर हरेक आर्थिक कुराबाट पनि हामीलाई टेवा दिएको छ, सहयोग गरेको छ भन्नुपर्छ। त्यसैले हिमाल आरोहण अनि सगरमाथा आरोहणमा यसरी योगदान दिने शेर्पाहरूले आफ्नो भविष्य र सन्ततिप्रति देखाएको चिन्तालाई पनि राज्यले समयमै सम्बोधन गर्नुपर्छ जस्तो अब यहाँ तत्काल रूपबाट पनि देखिसकेको छ। यसतर्फ राज्यको तोकिएको अनि जिम्मेवारी निकायले ध्यान दियोस् भन्ने हाम्रो अनुभव, हाम्रो अनुरोध यस अवस्थामा कामरिताको प्रतिक्रियाकै साथमा छ भन्ने अनुरोध पनि हामी यहाँ दोहोऱ्याउन चाह्यौँ। श्रोता, अब यो सगरमाथाको विषयको हरेक पक्षहरू पाटाहरूलाई खोल्दै जाँदाखेरि अन्य लुकेका पाटाहरू पनि आउँछन्, जुन हामी कार्यक्रमका दौरानमा उठाउने प्रयास गर्दै जानेछौँ। अहिले नै भने अब हाम्रा विभिन्न खालका संस्कृति परम्पराहरू छन्। आज सोमबार हो, सोमबारे औँसी, जसलाई सोमबारे औँसी भनेपछि बिहान हात सकेसम्म स्नान नगरिकन, नुहाइधुवाइ नगरिकन बोल्नु हुँदैन भन्ने हाम्रो बाबुआमा हजुरबाहरूको चलन छ। अब यो विदेशमा हामीले कसरी सोमबारे औँसीलाई त्यही रूपबाट फलो गर्न सक्यौँ, त्यो अर्को कुरा भयो। जे होस्, अब बिहान उठेर नुहाई धुवाई गरेर बोल्ने परम्परा जोडिएको सोमबारे औँसीमा यहाँहरूले कसरी त्यसलाई अनुसरण गर्नुभयो त्यो अर्को कुरा भयो। त्यस्तै अब आफ्नै खालको समुदाय अनि समुदायको आवश्यकतालाई हेरेर त्यहाँ जोडिएका स्थानीय रूपबाट मनाउने परम्पराहरू पनि हाम्रा क्षेत्रगत रूपबाट पनि फरक फरक खालका छन्। त्यस्तै पानी माग्ने परम्पराको विषयमा अहिले कैलालीबाट आएको यो गोरु भ्याउने खेल र भ्यागुता नाचको प्रसङ्ग पनि अब यहाँहरू समक्ष जोड्न लागिरहेको छु। खेतीपातीको सुरु भइसकेको छ, खेतीपातीको मौसम सुरु भएको छ जेठको यो महिना घर्किँदै गर्दाखेरि, तर लामो समयदेखि पानी नपरेर खेत सुकेर चिरा चिरा पर्न थालिसकेपछि देवतासँग पानी माग्ने भन्दै कैलालीका विभिन्न थारू बहुल बस्तीहरूमा ढिला वर्षा भएर खेती लगाउन गाह्रो परेकोमा वर्ष वर्ष गरिएका परम्परागत भ्यागुतो नाच र गोरु भ्याउने खेल यति बेला भइरहेका छन्। यसपालि पानी पर्न ढिला भएपछि धानको बियाड राख्न ढिलाइ हुँदै गएपछि एक जमट पानी नपर्दासम्म हलो गोरु लगाएर खेत जोत्न मुस्किल हुन्छ। ट्र्याक्टरको जोताइबाट पनि डल्ला बढी आउने, चिम्टाइलो खेतको माटो सुँगुर सुकेर डुङ्गा जस्तो भएको भइसकेपछि त्यसैले थारूहरू वर्षाका देवता इन्द्रसँग पानी माग्न परम्परागत भ्यागुतो नाच र गोरु भ्याउने खेल खेलिरहेका छन्, जहाँ गोरुलाई एउटा साङ्केतिक रूपबाट खेतमा लगेर जोतिन्छ, तर त्योभन्दा अगाडि भ्यागुताको आवाज निकालेर भ्यागुताको स्वरमा अब वर्षाको देवता इन्द्रसँग वर्षाको माग गरिन्छ। श्रोता, अब यस्तै खालको परम्परा पनि छ। हुन त परिवर्तित समयमा यी कस्ता खालका परम्परा हुन् भनेर हाम्रा दोस्रो तेस्रो पुस्ताहरूलाई यी खबरहरू अलिकति आश्चर्यचकित अनि लोक कथाहरू जस्ता किंवदन्तीहरू जस्ता लाग्न सक्छन्, तर अब वास्तविक यथार्थका कुराहरूलाई मैले यहाँ प्रस्तुत गरि नै सकेको छु। त्यस्तै कार्यक्रम नमस्ते नेपालमा नेपाल र नेपालीहरूसँग जोडिएका अलिकति ओजपूर्ण खबरहरू अनि हामीलाई गर्व लाग्ने खबरहरू पनि हामीले कार्यक्रमका दौरानमा सेयर गर्दै आइरहेका छौँ। त्यो न्युजिल्यान्डबाट होस् या नेपालबाट वा विश्वका विभिन्न देशमा छरिएर रहेका नेपालीहरूसँग जोडिएका नै किन नहुन्। त्यस्तै अहिले एउटा खबर आएको छ लन्डनबाट। प्रतिष्ठा त्रिस राउत युवती वा भनौँ नेपाली चेलीसँग जोडिएको यो प्रसङ्ग छ। प्रतिष्ठा त्रिस राउत बेलायतको एउटा प्रतिष्ठित सौन्दर्य प्रतिस्पर्धा मिस इङ्ल्यान्डको फाइनलमा प्रवेश गरेको खबर हो यो श्रोता। फोटो हिट चरण पार गर्दै सेमी फाइनलमा पुगेकी उनले सेमी फाइनलबाट अन्तिम प्रतिस्पर्धाका लागि अहिले 40 जना मध्ये छानेकी छन्। प्रतिस्पर्धामा भाग लिन करिब 20,000ले आवेदन दिएको सो प्रतियोगितामा पब्लिक भोटले नेपाली चेली प्रतिष्ठालाई पब्लिसिटी क्विनको उपाधि समेत दिलाएको यो खुसीको खबर मैले यहाँहरूसँग राखिसकेको छु। त्यस्तै श्रोता, अब हप्तामा हरेक खालका क्रियाकलापहरू हुन्छन् अनि हरेक दिन दिवसहरू पनि पर्छन् अनि त्यस्तै खालको दिवसको चर्चा अब जुन 4 मा पनि हुन्छ। विशेष गरी बालबालिकाहरूले भोग्ने गरेका उनीहरूको पीडाको चर्चा गर्दै उनीहरू विरुद्ध हुने गरेको अत्याचारको विरुद्धमा एक किसिमको सचेतना जगाउने कार्यक्रम गरिन्छ जुन 4 गते। विभिन्न कारणले बालबालिकाहरूले भोगेका शारीरिक, मानसिक, भावनात्मक अनि संवेदनात्मक पीडाहरूको चर्चा गर्दै हरेक वर्षको जुन 4 गते संयुक्त राष्ट्र संघको आह्वानमा संसारभर निर्दोष बालबालिकामाथिको अत्याचार विरुद्धको दिवस लगायतका कार्यक्रमहरू गर्दै आइएको छ। संसारभरिका लगभग 10 करोड बालबालिकाहरूले आउँदो मंगलबार यसै अभियान मार्फत विभिन्न तवरले आफ्ना समाजबाट बाल अधिकारप्रति आफ्नो ऐक्यबद्धता जनाउनेछन्। त्यसैले हाम्रो पनि ऐक्यबद्धता छ बालबालिकामाथि कुनै पनि तवरले हुने अत्याचार विरुद्धको यो दिवसको प्रसङ्ग यहाँ उठान गर्दै गर्दा। त्यस्तै श्रोता, मंगलबार पछि बुधबार अलिकति विशेष दिन परेको छ, इद उल फितर। यो इस्लाम धर्मावलम्बीहरूको एउटा महान चाड हो। सोही विषयको यो प्रसङ्ग पनि अब यहाँहरूलाई यही क्रममा जोड्न मन लाग्यो। चन्द्रमाको सौन्दर्य र आकारमा आधारित यस चाडको अनुग्रह वास्तविकमै प्रकृतिको हातमा छ। इस्लाम धर्मावलम्बीहरूको एक महान चाड इद उल फितर पवित्र रमजान महिनाको अन्तिम दिनमा पर्दछ। चन्द्रमाको आकार यो पर्वको निर्धारणमा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण पनि इस्लामिक रीतिअनुसार रमजानको अन्तिम दिन साँझमा सबैजनाले चन्द्रमा हेर्ने गर्दछन् र जब हिजाल अर्थात् अर्धचन्द्राकार चन्द्रमा आकाशमा देखिन्छ तब मात्र रमजान महिनाको कठिन व्रतको समापन र इद उल फितर पर्वको प्रारम्भ हुने गर्दछ। यो एउटा उत्साह, जीत र समानताको चाड हो, जहाँ परिवारहरू, समुदायका हरेक व्यक्तिहरू, धनी गरिबहरूको मुहारमा मुस्कान र सदाचारका शुभेच्छाहरू भरिएका हुन्छन् र यिनै सदाचारका शुभकामनाहरू एक अर्कालाई अङ्गालो बेर्दै आदान प्रदान गरिन्छ। त्यसैले इद उल फितरको यो पावन अवसरमा सम्पूर्ण इस्लाम धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो पनि धेरै धेरै शुभकामना छ।
संसारलाई भुलेर उसैलाई चाहनु माया हो।
तिमी नै हो सीता भाउजू र जोड्ने दाइको हत्यारा।
आफैलाई बिर्सेर मनै सुम्पिनु माया हो।
हजुर श्रोता, मायाका अनेक खालका परिभाषाहरू हुन्छन्। परिस्थिति अनुसार हरेक व्यक्तिहरूसँग यी परिभाषाहरू पनि म्याच हुन पनि सक्छन्, नहुन पनि सक्दछन्। गलबन्दी र पछ्यौरीको मायाको कुरा गर्दै गर्दा बितेर छोडिएर गइसकेका, छुटिएर गइसकेका व्यक्तिहरूको मायाको पनि एक किसिमको सम्झनामा आउनु स्मृति पनि माया हो। यस्तै खालको परिवेशको एउटा गीत यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपालको अब हामी बिल्कुल उत्तरार्धमा आइसकेका छौँ। अब जाँदा जाँदै आजको कार्यक्रममा अब अहिले नै भने न्युजिल्यान्डको इतिहासमा यो हप्ता घटेका विशेष घटनाहरूको यो क्रम जोड्न लागिरहेको छु। सन् 2000 अहिले हामी 19मा छौँ, तर सन् 1869 जुन 3 तारिकका दिन युनिभर्सिटी अफ ओटागो न्युजिल्यान्डमा स्थापना भएको थियो, जुन न्युजिल्यान्डको पहिलो युनिभर्सिटी समेत हो। अहिले 20,000 विद्यार्थीहरू रहेको युनिभर्सिटी अफ ओटागोमा 100 भन्दा बढी विश्वका विभिन्न देशहरूबाट 3,000 इन्टरनेसनल स्टुडेन्टहरू पनि अध्ययन गर्दै आइरहेका छन्। त्यसमध्ये केही नेपाली विद्यार्थीहरू पनि त्यहाँ अध्ययन गर्दै रहनु भएको छ। त्यस्तै श्रोता, 7 जुन सन् 1976मा American fast food giant company McDonald पहिलो पटक न्युजिल्यान्डमा खुलेको थियो। श्रोता, यो न्युजिल्यान्डको इतिहासमा यो हप्ता भए गरेका विशेष घटनाहरूमध्येका यी दुई प्रसङ्गहरू पछि भने अब सगरमाथा आरोहणको यो केही प्रसङ्गहरू जोडेर आजको कार्यक्रमलाई बिट मार्दैछु। श्रोता, मैले यहाँहरूलाई अवगत गराइ नै सकेको छु। न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपाली तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको शिखर पाइला राखेको पनि गत मे 29 तारिक 66 वर्ष पुगेको छ। अब त्यो क्रममा शोक आरोहण त्यति सफलता र खुसीका साथसाथै विभिन्न कीर्तिमानहरू छ, त्यसको साथमा अन्य पाटो पनि छ। आरोहणका क्रममा धेरैको मृत्यु भइसकेको छ। सगरमाथामा ज्यान गुमाउने नेपाली र विदेशीहरूको स्मृतिमा बनाइएका स्तम्भहरूले सोलुखुम्बुको थुक्ला पास अहिले भरिँदै गएको खबर पनि छ। बाबुछिरी शेर्पादेखि दर्जनौं साहसिक आरोहीहरूको मृत्युमा स्मृति स्तम्भ बनाइएका छन्। यस्ता स्तम्भ बनाउनेहरूमा अधिकांश आरोहीका आफन्त र शुभचिन्तकहरू छन्। Go to sleep forever in the Everest, सधैँका लागि तिम्रो बास सगरमाथामा होस् लगायतका वाक्यहरू स्तम्भमा लेखिएका छन्। एकिङ तथ्याङ्क नभए पनि सगरमाथामा हालसम्म 300 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। 100 भन्दा बढीको शव अझै सगरमाथामै रहेको अनुमान गरिएको छ, जसमा नेपालीहरूको संख्या 111 छ भन्ने पछिल्लो तथ्याङ्क रहेको छ। त्यस्तै श्रोता, अब यो सँगसँगै बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क यति नै। आउँदो साता फेरि पनि कार्यक्रम नमस्ते नेपालको अर्को अङ्क लिएर आउने नै छु। जाँदा जाँदै आउँदो 15 जुन शनिबारका दिन टिहापु हल्सवेल सेन्टर 341 हल्सवेल रोड क्राइस्टचर्चमा हुन लागिरहेको बिहान 11 देखि अपराह्न 5:45 बजेसम्म हुने विन्टर स्पोर्ट्स फेस्टिभलमा पनि यहाँहरू आउनको लागि समयको व्यवस्थापन गर्दै गर्नुहोला।
तबसम्मका लागि आजको साँझमा कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूका बाँकी रहेका पलहरू विशेष बनुन्, शुभ बनुन्। म विनोदलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
मनै दङ्ग छ तनै
हलुङ्गो।
तनै हलुङ्गो छ। तिमी छौ साथमा, मौसम रङ्गीन छ, मलाई दङ्ग छ।
नमस्ते नेपाल, नमस्ते नेपाल।